नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, प्रिभियस भिडियोमा हामीले NS 23 borrowing कस्टको आइक्यानको पास्ट क्वेसन र आरटिपीका क्वेसनहरू गरेका थियौँ भने आजको यो भिडियोमा हामी NAS 33 earning per share र यो चाहिँ तपाईको आइक्यानको क्याप 3 को इक्जामको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट मानिने अकाउन्टिङ स्ट्यान्डर्ड हो। यहाँबाट जेनरली आइक्यानले चाहिँ क्वेसन सोधिरहेको हुन्छ फाइनल लेभलमा। सो आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। आज हामी चाहिँ कन्सेप्ट डिल गर्छौँ र अर्को भिडियोमा हामी आइक्यानको पास्ट क्वेसन जुन छ त्यो हामीले गर्नेवाला छौँ, ठिक छ। सो आज अर्निङ पर सेयरको चाहिँ कन्सेप्ट धेरै राम्रोसँग तपाईँहरू हेर्नुहोला र हामी पनि के भन्छ क्वेसनलाई चाहिँ इक्जाम्पलहरू सहित प्र्याक्टिस गर्नेछौँ, कन्सेप्टलाई इक्जाम्पलहरू सहित प्र्याक्टिस गर्नेवाला छौँ। सो राम्रोसँग हेर्नुहोस् है त। सबभन्दा पहिला हामीले यो एनएसएमा दुईवटा कुरा बुझ्नुपर्छ, एउटा बेसिक इपिएस र अर्को चाहिँ डाइल्युटेड इपिएस। यो दुईवटा कुरा हामी पढ्छौँ। बेसिक इपिएस चाहिँ एकदम हामी पालो पालो पढ्दै जान्छौँ है। सो पहिला बेसिक इपिएस भनेको जुन हामीले फाइनेन्सियल म्यानेजमेन्टहरूमा पढ्छौँ नि कि profit attributable to ordinary share holder, profit attributable to ordinary share holder अथवा earning available to equity share holder भन्छौँ नि हामीले, divide by weighted average number of equity shares भन्छौँ हामी, होइन र? भनेपछि profit attributable to ordinary share holder र तल चाहिँ के आउने भयो त weighted average number of equity share divide गरेर चाहिँ तपाईँको के आउँछ, बेसिक इपिएस आउँछ। सपोज गरौँ profit attributable to ordinary share holder equity share holder चाहिँ तपाईँको 50 लाख छ अरे, 50 लाख छ, अनि weighted average number of equity share चाहिँ 5 लाख छ भने हाम्रो इपिएस भनेको कति आउँछ त 10 रुपियाँ। इपिएस कति आउँछ हाम्रो बेसिक इपिएस 10 रुपियाँ। के यसको मतलब हो? यसको मतलब भयो कि प्रत्येक एउटा सेयरमा कम्पनीले 10 रुपियाँको अर्निङ गरेको छ, प्रत्येक 10 रुपियाँमा कम्पनीले चाहिँ 10 रुपियाँको अर्निङ गरेको छ, ठिक छ। यो इपिएस चाहिँ नेगेटिभ पनि हुन सक्छन्, यो इपिएस के पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। यदि लस छ भने त नेगेटिभ आउने भयो। ओके, अब यसमा बेसिक इपिएस क्यालकुलेट गर्दा हामीले दुईवटा कुरा युज गर्यौँ। के युज गर्यौँ? एउटा चाहिँ profit attributable to ordinary share holder र अर्को चाहिँ weighted average number of equity share holder. So सबभन्दा पहिला हामीले profit attributable to ordinary share holder कसरी क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ निकालौँ है त। पहिला यो बुझौँ कसरी लिने, त्यसपछि वेटेड एभरेज कसरी लिने भन्ने कुरा चाहिँ हामी गर्छौँ र दुईवटा निकाल्न सिकिसकेपछि त जस्ट फर्मुलामा हालिदिने हो, आन्सर चाहिँ हाम्रो आइ नै हाल्छ, त्यसमा त डाउट भएन, ठिक छ। So profit attributable to ordinary share holder निकाल्नलाई हामीले सबभन्दा पहिला के गर्छौँ त, फाइनेन्सियल म्यानेजमेन्ट तपाईँ पढ्नु भएको छ भने त्यसमा चाहिँ हामीले यसरी नै गरिरहेका हुन्छौँ। Earning before interest and tax लिन्छौँ, माइनस हामी इन्ट्रेस्ट घटाउँछौँ। अब यो इन्ट्रेस्ट चाहिँ अन लोन हुनसक्छ अथवा अन डिभेन्चर हुनसक्छ। त्यो घटाइसके पछाडि हाम्रो चाहिँ प्रफिट बिफोर ट्याक्स आउँछ, हैन, प्रफिट बिफोर ट्याक्स आउँछ। त्यसपछि हामीले के घटाउँछौँ, यहाँबाट ट्याक्स घटाउँछौँ, हैन, ट्याक्स घटाउँछौँ र यो घटाइसके पछाडि हामीसँग के आउँछ त भन्दाखेरि चाहिँ प्रफिट आफ्टर ट्याक्स आउँछ, हैन त। Profit after tax, profit after tax, profit after tax आइसके पछाडि अब हामीले डिभिडेन्ड पे गर्नुपर्ने हुन्छ। सो माइनस हामी गर्छौँ के, preference dividend, preference dividend, preference dividend घटाइसके पछाडि, प्रिफरेन्स डिभिडेन्ड घटाइसके पछाडि अब हामीसँग जुन अर्निङ उपलब्ध रहन्छ यसलाई हामीले के भन्छौँ, profit attributable to ordinary share holder, अथवा यसलाई हामीले फाइनेन्सियल म्यानेजमेन्टहरूमा चाहिँ भन्ने गरेका हुन्छौँ earning available to equity share holder भनेर भनिरहेका हुन्छौँ, ठिक छ। सो यो अर्निङलाई चाहिँ हामीले कहाँ युज गर्छौँ त, यहाँ युज गर्नेछौँ, ठिक छ। अब यसमा केही एडजस्टमेन्टहरू छन्, त्यो एडजस्टमेन्टहरू अब हामी डिल गर्दै जाउँ, ठिक छ। सो यहाँ चाहिँ प्रिफरेन्स डिभिडेन्ड घटाउने बेलामा सबभन्दा पहिलो एडजस्टमेन्ट के हेर्नुहोस् है। अब चाहिँ हाम्रो फर्मेट यही रहन्छ, यहीँबाट profit attributable to ordinary share holder हामीले क्यालकुलेट गर्नेछौँ है, यहीँबाट क्यालकुलेट गर्नेछौँ। तर केही एडजस्टमेन्टहरू छ है त। कस्तो एडजस्टमेन्ट त भन्दाखेरि चाहिँ यो प्रिफरेन्स डिभिडेन्डमा के हुन्छ भन्दाखेरि मानौ प्रिफरेन्स सेयर छ, ठिक छ, प्रिफरेन्स सेयर छ। प्रिफरेन्स सेयरमा दुई प्रकारले चाहिँ हामीलाई बुझ्न सक्छौँ। के त भन्दाखेरि प्रिफरेन्स सेयरलाई हामीले यदि लायबिलिटीको रूपमा क्लासिफाई गर्यो भनेपछि चाहिँ, लायबिलिटीको रूपमा क्लासिफाई गर्यो भनेपछि चाहिँ हामीले डिभिडेन्ड घटाउनु भएन, हामीले डिभिडेन्डको रूपमा चाहिँ यसलाई के पनि घटाउनु पर्दैन। तर यदि हामी यसलाई इक्विटीको रूपमा चाहिँ क्लासिफाई गरेका छौँ, प्रिफरेन्स सेयरलाई इक्विटीको रूपमा क्लासिफाई गरेका छौँ भनेपछि चाहिँ यसमा इक्विटीको रूपमा क्लासिफाई गरेछौँ भनेपछि चाहिँ दुईवटा केस हुनसक्छ। एउटा क्युमुलेटिभ हुन सक्यो, क्युमुलेटिभ प्रिफरेन्स सेयर हुनसक्छ हैन, अर्को चाहिँ नन क्युमुलेटिभ हुनसक्छ, नन क्युमुलेटिभ हुनसक्छ। के हो त यसको अर्थ क्युमुलेटिभ र नन क्युमुलेटिभको अर्थ? क्युमुलेटिभ भनेको चाहिँ मानौ कम्पनीले इयर वानमा, अब हामी चाहिँ profit attributable to ordinary share holder कसरी निकाल्ने भन्ने कुरा सिक्दैछौँ है, र यो प्रिफरेन्स डिभिडेन्डको अहिले कुरा चल्दैछ, ठिक छ। यही अर्निङ कसरी निकाल्ने भन्ने कुरा हामी पढ्दैछौँ। सो मानौ इयर वानमा चाहिँ कम्पनीले डिभिडेन्ड बाँडेन र इयर टूमा चाहिँ कम्पनीले डिभिडेन्ड बाँड्यो भने, इयर टूमा चाहिँ कम्पनीले डिभिडेन्ड बाँड्यो भने कम्पनीले इयर वानको डिभिडेन्ड र इयर टूको डिभिडेन्ड मिलाएर चाहिँ इयर टूमा बाँड्नुपर्छ। क्युमुलेटिभ भनेको त्यो हो। क्युमुलेटिभ भनेको इयर वानमा बाँडेन भने इयर टूमा बाँड्दाखेरि चाहिँ इयर वान र इयर टूको दुइटैको डिभिडेन्ड के गर्नुपर्छ, इयर टूमा पे गर्नुपर्छ। तर नन क्युमुलेटिभ हो भने चाहिँ तपाईँको इयर वानमा डिभिडेन्ड बाँडेन भने इयर टूमा बाँड्दा चाहिँ इयर टूकै डिभिडेन्ड उसले बाँड्छ। त क्युमुलेटिभ भएको बेलामा हामी चाहिँ प्रिफरेन्स डिभिडेन्ड हरेक वर्ष के गर्छौँ, घटाउँछौँ। क्युमुलेटिभ भएको बेलामा प्रिफरेन्स डिभिडेन्ड हरेक वर्ष घट्छ, ठिक छ। किन? किनकि यसमा त के भइरहेछ, हाम्रो हरेक वर्ष डिभिडेन्ड एक्रू हुँदै जान्छ है। तर नन क्युमुलेटिभमा त के हुने हो भन्दाखेरि जुन वर्ष उसले डिक्लेयर गर्छ त्यो वर्षमा मात्रै हामीले घटाउनु पर्यो। नन क्युमुलेटिभमा त जोडेर त आउँदैन, त्यही भएर नन क्युमुलेटिभमा जुन वर्षमा कम्पनीले डिभिडेन्ड डिक्लेयर गर्छ त्यो वर्ष हामी मात्रै यहाँबाट डिभिडेन्ड घटाउँछौँ, नत्र घटाउँदैनौँ। त क्वेसनमा तपाईँलाई भन्छ उसले क्युमुलेटिभ प्रिफरेन्स सेयर हो कि नन क्युमुलेटिभ प्रिफरेन्स सेयर हो, र यो कुरा चाहिँ त्यहाँ profit attributable to ordinary share holder calculate गर्ने बेलामा ख्याल गर्नुहोला, ठिक छ। ओके, एउटा यो कन्सेप्ट भयो। त्यस पछाडि अहिले हामीले न्युमिरेटर निकाल्न सिकिरहेको छौँ होइन, न्युमिरेटर निकाल्न सिकिरहेका छौँ, एउटा यो भयो। अब अर्को एडजस्टमेन्ट चाहिँ यसमा के आउन सक्छ त? अर्को एडजस्टमेन्ट यसमा के आउन सक्छ? हामीले प्रिफरेन्स डिभिडेन्डको कुरा गरिसक्यौँ। अब हामी कुरा गर्दैछौँ डिफरेन्स अन सेटलमेन्ट। अब हामी कुरा गर्दैछौँ difference on settlement, difference on settlement, difference on settlement. अब कुरा बुझ्नु है, एकदम सिम्पल छ। के हो त भन्दाखेरि मानौ हाम्रो प्रिफरेन्स सेयर चाहिँ आउटस्ट्यान्डिङ छ मानौ 5 लाख रुपियाँ। प्रिफरेन्स सेयर हाम्रो आउटस्ट्यान्डिङ कति छ? 5 लाख रुपियाँ। सपोज 5 लाख रुपियाँलाई यदि हामीले रिडिम्सन गर्दा, यदि हामीले यसलाई पे ब्याक गर्दा चाहिँ 6 लाखमा रिडिम गर्यो भने, 6 लाखमा रिडिम गर्यो भने यसको अर्थ के हो त? हामी 1 लाख रुपियाँ प्रिमियम दिँदैछौँ। 1 लाख रुपियाँ के हामीले दिँदैछौँ? प्रिमियम पे गर्दैछौँ। भने पछाडि यो 1 लाखको प्रिमियमलाई हामी के भन्छौँ? Difference on settlement. Settlement गर्ने बेलामा 1 लाख रुपियाँ हामीले एडिसनली पे गर्दैछौँ प्रिमियमको रूपमा। भने पछाडि profit attributable to ordinary share holder calculate गर्दाखेरि प्रिफरेन्स डिभिडेन्ड त अब घटाउने नघटाउने भन्ने कुरा त यसको हिसाबले आइन होइन, आइहाल्ने भयो। अब तपाईँले यो 1 लाख जुन प्रिमियम छ नि, यो 1 लाख प्रिमियमको पैसा पनि प्रफिट आफ्टर ट्याक्सबाट के गर्नुपर्छ? घटाउनु पर्ने हुन्छ। डिफरेन्स अन सेटलमेन्ट पनि के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ। के निकाल्नलाई? Earning available to equity share holder निकाल्नलाई, ठिक छ। अच्छा, यो त यो कुरा भयो नि। अच्छा, एउटा कुरा भन्नु, यदि प्रिफरेन्स सेयर, यो त भयो सेटलमेन्टको कुरा, जुन डेटमा चाहिँ प्रमिस गरेको थियो त्यो डेटमा सेटलमेन्ट हुँदा चाहिँ अर्को के हुनसक्छ यसमै प्रिफरेन्स सेयरमै कि अर्ली कन्भर्जन भयो अरे। मानौ के भयो त भन्दाखेरि अर्ली कन्भर्जन भयो, ठिक छ। के हुँदैछ भन्दाखेरि अर्ली कन्भर्जन भइरहेछ भने जस्तै मानौ न कम्पनीले चाहिँ प्रिफरेन्स सेयरलाई कन्भर्ट गर्ने बेलामा भनेको थियो म 5 लाख चाहिँ, मतलब मानौ न 5 लाखको चाहिँ प्रिफरेन्स सेयर थियो होइन, 5 लाखको चाहिँ प्रिफरेन्स सेयर थियो अरे। र यसलाई के भनेको थियो भन्दाखेरि चाहिँ यो प्रिफरेन्स सेयरलाई म केही वर्षपछि मतलब अर्डिनरी सेयरमा कन्भर्ट गरिदिन्छु भनेर चाहिँ कम्पनीसँग उभाएको थियो, ठिक छ। कन्भर्टेबल प्रिफरेन्स सेयर थियो त अर्डिनरी सेयरमा यो त पछि कन्भर्ट हुन्थ्यो होइन। तर अब के भयो भन्दाखेरि अब केही टाइम पछिको थियो अरे, मानौँ न 5 इयर्स पछि थियो, तर कम्पनीले के भन्यो होइन मैले चाहिँ 3 वर्षपछि नै यसलाई रिडिम गर्छु अथवा कन्भर्ट गर्छु भन्दाखेरि चाहिँ त्यो प्रिफरेन्स सेयर होल्डरसँग के एग्रिमेन्ट भयो भन्दाखेरि कि यदि अर्ली कन्भर्ट गर्नुहुन्छ भने हामी 5 लाख सेयरमा होइन कि बल्कि 6 लाख सेयर चाहिँ लिएर मान्छौँ भनेपछि यहाँ चाहिँ जुन 1 लाख एडिसनल सेयर दियो नि, 1 लाख एडिसनल जुन सेयर दिएको छ हो, यसलाई पनि हामी के नै भन्छौँ? डिफरेन्स अन सेटलमेन्ट नै भन्छौँ। 1 lakh additional share at the rate current market price कति हो, त्यसलाई मल्टिप्लाई गर्नुहोस् अनि यहाँ अमाउन्ट आइहाल्छ। त्यो अमाउन्टलाई चाहिँ फेरि हामी के गर्छौँ त? Profit attributable to ordinary share holder निकाल्ने बेलामा यहाँ चाहिँ घटाइदिन्छौँ। कुरा बुझ्नुभयो? सो डिफरेन्स अन सेटलमेन्ट दुईवटा केसमा हुनसक्यो, एउटा रिडम्सनको बेलामा र अर्को चाहिँ अर्ली कन्भर्जन गरिएको बेलामा पनि हुनसक्छ। यो कुरा बुझ्नुभयो है? सो हामी profit attributable to ordinary share holder कसरी निकाल्ने भन्ने कुरा बुझिसक्यौँ, ठिक छ? ओके, अब हामी के सिक्ने? ल, यो पार्ट हाम्रो भयो, यो पार्ट हाम्रो भइसक्यो। Profit attributable to ordinary share होल्डरवाला part हाम्रो भइसक्यो। अब हामी केमा जाउँ? Weighted average number of equity share, weighted average number of equity share कसरी निकाल्ने भन्ने कुरा अब हामी गर्दैछौँ, ठिक छ? ल, यो बुझौँ। अब weighted average number of outstanding share निकाल्नलाई एकदमै इजी है, हेर्नुहोस् एकदम इजी छ। कसरी निकाल्ने हेर्नुहोस् है। सबभन्दा पहिला तपाईँले ओपनिङ कति छ त, ओपनिङ अर्डिनरी सेयर कति छ, ठिक छ? ओपनिङ अर्डिनरी सेयर कति छ त्यो लिनु होला, ओपनिङ अर्डिनरी सेयर कति छ त्यो लिनु होला, ठिक छ? यसमा त डाउट भएन, ओपनिङ अर्डिनरी सेयर लिनु होला। साथसाथै तपाईँले बोनस यदि केही छ भने, बोनस छ भने त्यो पनि लिनु। जस्तै मानौँ म यहाँ साथसाथै नम्बर पनि लेख्दै जान्छु। सपोज गरौँ न, यहाँ छ ओपनिङ अर्डिनरी सेयर सपोज 2 लाख रुपियाँ, ठिक छ? 2 लाख सेयर छ अरे, 2 लाख सेयर छ सपोज। बोनस मानौँ उसले 20% दियो, बोनस 20% दियो भने 2 लाखको 20% कति, 2 लाखको 20% कति, 40,000 बोनस सेयर एड हुने भयो है, बोनस सेयर एड हुने भयो। त्यस पछाडि मानौँ प्रिफरेन्स सेयर त हाम्रो के छ, कन्भर्टेबल प्रिफरेन्स सेयर छ, त्यो त टाइम पुगेपछि कन्भर्ट गरिन्छ। तर केही सेयर होल्डरले चाहिँ पहिला नै आफ्नो सेयर कन्भर्ट गर्यो भनेपछि चाहिँ हामी त्यसलाई पनि के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। सो कन्भर्टेड प्रिफरेन्स सेयर, यदि कुनै सेयर कन्भर्ट गरिएको छ, मानौ कुनै सेयर कन्भर्ट भएको छ भने त्यसलाई पनि हामी के गर्नुपर्छ, एड गर्नुपर्छ है, कन्भर्टेड प्रिफरेन्स सेयर एड गर्नुपर्छ। त सपोज गरौँ कन्भर्टेड प्रिफरेन्स हाम्रो अहिलेको लागि चाहिँ 50,000 सेयर, ठिक छ? यो म क्वेसनमा तपाईँलाई बुझाउने नै छु। एउटा क्वेसन छ आइक्यानमा सोधेको क्वेसन, धेरै राम्रो क्वेसन छ। एउटा क्वेसन गर्ने हो भने हाम्रो यो सब कन्सेप्टहरू चाहिँ त्यहाँ समेटिन्छ है। त्यो क्वेसन हामी गर्छौँ अर्को भिडियोमा। त्यस पछाडि हाम्रो राइट इस्युको कुरा आउँछ, राइट सेयरको कुरा आउँछ। राइट सेयर हामीले इस्यु गऱ्यो भने चाहिँ के गर्ने त? राइट सेयर इस्यु गर्दा है, राइट सेयर इस्यु गर्दा यसरी बुझ्नु न, राइट सेयर इस्यु गर्दा हाम्रो के हुन्छ, जस्तो म पहिला यहाँ बुझाउँछु है। राइट सेयर भनेको के त? राइट सेयर भनेको यस्तो प्रकारको सेयर हो जुन चाहिँ आफ्नो एक्जिस्टिङ सेयर होल्डरलाई इस्यु गरिन्छ र सस्तो दाममा इस्यु गरिन्छ। फर इक्जाम्पल, यदि करेन्ट मार्केट प्राइस 80मा चलिरहेछ भने कम्पनीले आफ्नो एक्जिस्टिङ सेयर होल्डरको लागि राइट सेयर के गर्छ उसले, राइट सेयर के गर्छ उसले भन्दाखेरि चाहिँ 70 रुपियाँमा नै इस्यु गर्न सक्छ। मार्केट प्राइसभन्दा चाहिँ कममा उसले सेयर इस्यु गर्न सक्छ। भनेपछि यस्तो केसमा चाहिँ हाम्रो केही पार्ट चाहिँ बोनसको पार्ट हुन्छ, केही पार्ट चाहिँ पेड एलिमेन्ट हुन्छ, केही बोनस एलिमेन्ट हुन्छ र केही चाहिँ पेड एलिमेन्ट हुन्छ। किन? किनकि 80को मार्केट प्राइस छ र 70मा चाहिँ किन्ने मौका दियो, किन्ने अधिकार दियो एक्जिस्टिङ सेयर होल्डरलाई भनेपछि त यहाँ त देखिरहेछ नि त होइन र, 10को के रहेछ त भन्दाखेरि चाहिँ बोनस रहेछ र 70को चाहिँ पेड एलिमेन्ट रहेछ। त यहाँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ कि बोनस सेयर कति चाहिँ यहाँ हामीले एड गर्नु पर्यो त, यहाँ चाहिँ कति बोनस सेयर एड गर्ने त भन्ने कुरा हुन्छ, के अरे राइट सेयर एड गर्ने त भन्ने कुरा हुन्छ। त राइट सेयरमा हाम्रो एउटा हुन्छ बोनस एलिमेन्ट र अर्को हुन्छ पेड एलिमेन्ट, ठिक छ। अब हेर्नुहोस् बोनस एलिमेन्ट र पेड एलिमेन्ट कसरी निकाल्ने भन्ने कुरा हो है त। सपोज गरौँ हामी बोनस एलिमेन्ट र पेड एलिमेन्ट कसरी निकाल्ने। सबभन्दा पहिला हामी लिन्छौँ number of share before right issue, number of share before right issue. Right share issue हुनुभन्दा अगाडि चाहिँ सेयर कति थियो त भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्छ। त मानौ एकछिनलाई हामी गर्दैछौँ, 1 लाख सेयर थियो अरे, 1 लाख सेयर थियो अरे उ गर्नुभन्दा अगाडि कतिमा हाम्रो मार्केट प्राइस कति थियो, 80 रुपियाँ। भनेपछि 80 लाख चाहिँ हाम्रो के भयो त, टोटल अमाउन्ट भयो, ठिक छ। राइट सेयर कति, राइट सेयर चाहिँ इस्यु गर्यो अरे, राइट सेयर इस्यु गर्यो, ठिक छ। राइट सेयर कति इस्यु गर्यो, मानौ अहिलेलाई 20% राइट सेयर इस्यु गर्यो त 1 लाखको 20% कति हुन्छ, 20,000, ठिक छ। 1 लाखको 20% 20,000 सेयर राइट सेयर इस्यु गर्यो। कतिमा इस्यु गरेको छ राइट सेयर, 70मा। एक्सर्साइज प्राइस कति छ, 70, मतलब एक्जिस्टिङ सेयर होल्डरले चाहिँ 70मा लिन सक्छ। सो यसको अमाउन्ट कति हुन्छ, 20,000 इन्टु 70, 14 लाख रुपियाँ, 14 लाख रुपियाँ, ठिक छ। अब हेर्नुहोस्, यो टोटल गरिदिनुहोस्, 80 र 14 कति हुन्छ? 94 लाख। यो जम्मा सेयर कति हुन्छ? 1,20,000। अब 94 लाख डिभाइड बाई 1,20,000 सेयर भयो, यसलाई डिभाइड गर्नुहोस्, यो कति आउँछ? 78.33, 78.33। यसलाई हामी के नाम दिन्छौँ भन्दाखेरि ex right value, ex right value, theoretical ex right value, ठिक छ। थ्योरिटिकल एक्स राइट भ्यालु कसरी निकाल्यौँ हामीले? Total amount divide by total amount divide by total number of shares, ठिक छ। यो एक्स राइट भ्यालु आइसके पछाडि अब हामीले के निकाल्नु पर्यो? पेड एलिमेन्ट र बोनस एलिमेन्ट। त पहिला पेड एलिमेन्ट, पेड एलिमेन्ट निकाल्नको लागि हेर्नुहोस् है, पेड एलिमेन्ट निकाल्नको लागि हामीले कति पैसा राइट सेयरको लागि तिर्नुपर्छ त? 14 लाख रुपियाँ, होइन? त 14 लाख, 14 लाख थ्योरिटिकल एक्स राइट भ्यालु कति आयो? 78.33, 78.33 भनेपछि पेड एलिमेन्ट है। सो 14 लाख डिभाइड बाई 78.33 कति आउँछ यो? 1,78,000, के अरे 17,873, होइन, 17,873, ठिक छ। अब बोनस एलिमेन्ट कति हो? बोनस एलिमेन्ट कति हो? 20,000 सेयर जम्मा छ, 20,000 सेयर जम्मा छ, जसमध्ये 17,873 चाहिँ पेड एलिमेन्ट भयो, यतिको लागि चाहिँ पेड गरे र 17,873 मैले घटाइदिएँ भने माइनस 20,000 गरेपछि चाहिँ यो 2127 जुन आउँछ, यो हाम्रो के हो त भन्दाखेरि चाहिँ बोनस सेयर भयो, बोनस एलिमेन्ट भयो। त यहाँ बोनस चाहिँ कति आउँछ? बोनस 2127, 2127, अनि यहाँ चाहिँ पेड कति आएको थियो? 17,873, 17,873। भनेपछि यति कुरा हामीले जोडेपछि चाहिँ हाम्रो यहाँ weighted average number of equity share holder चाहिँ आउने भयो, ठिक छ, जे आउँछ त्यो। अनि हेर्नुहोस्, profit attributable to ordinary share holder हामीले निकालिसक्यौँ, weighted average number of equity share पनि निकाल्यौँ। अब यहाँ चाहिँ राखिदिनुहोस् अनि हाम्रो एन्सर आइहाल्छ। र यो हाम्रो के हो? बेसिक इपिएस निकाल्ने तरिका हो, ठिक छ कुराकानी। यो हाम्रो बेसिक इपिएस निकाल्ने तरिका भयो। यसमा डाउट छ? केही डाउट छ भनेपछि चाहिँ तपाईँ कमेन्ट गर्नुहोला र हाम्रो क्वेसन गरेपछि त तपाईँको कुनै डाउटै रहँदैन, यो त फिक्स हो। एउटा क्वेसन गर्छौँ हामी नेक्स्ट भिडियोमा, त्यो क्वेसन गरेपछि तपाईँको केही पनि डाउट हुँदैन है। अब हाम्रो अर्को पार्ट छ, अर्को पार्ट के छ भन्दाखेरि चाहिँ पार्टिसिपेटिङ इक्विटी इन्स्ट्रुमेन्टको केसमा चाहिँ हामीले कसरी बेसिक इपिएस क्यालकुलेट गर्छौँ त? के को केसमा बेसिक इपिएस क्यालकुलेट गर्ने, बेसिक इपिएस नै क्यालकुलेट गर्ने के को केसमा त भन्दाखेरि चाहिँ participating equity instrument, participating equity instrument, participating equity instrument अथवा two class of ordinary share, two class of ordinary share। मानौँ ए क्लास र बी क्लास भन्ने चाहिँ अर्डिनरी सेयर छ भने यस्तो केसमा चाहिँ हामीले बेसिक इपिएस चाहिँ कसरी निकाल्ने त, बिइपिएस कसरी निकाल्ने त है, त्यो कुरा हामीले हेर्दैछौँ। एकदम सिम्पल छ। यो दुइटैको केसमा हामी लगभग सेमै तरिकाले निकाल्ने हो, सेम तरिकाले निकाल्ने हो। हेर्नुहोस् है, म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु र यो चाहिँ इक्जाम्पलबाट म बुझाउन कोसिस गर्छु। हेर्नुहोस् त, पार्टिसिपेटिङ इक्विटी इन्स्ट्रुमेन्टको लागि एउटा इक्जाम्पल छ यहाँ। Company D has two class of equity instrument X and Y with the following right. Holders of class X, दुईटा क्लास भयो सेयरमा, क्लास एक्स र class Y। Class X are entitled to fixed dividend per share, उसको डिभिडेन्ड फिक्स अरे, and have the right to participate in any additional dividend declared, dividend are discretionary, ठिक छ। Holders of class Y participate equally with the holders of class X with respect to any additional discretionary dividend only. Okay. Both class of share participate equally in residual assets on the winding up, ठिकै छ। The following information is also relevant. Net profit हामीलाई दिएको छ 2500, डिभिडेन्ड पेड चाहिँ यति गर्यो रे, डिभिडेन्ड क्लास वाइलाई चाहिँ 500। Number of share outstanding for the period 100 for both class X and class Y, मतलब 100 चाहिँ सेयरको पनि एक्स क्लासको सेयर छ र वाई क्लासको पनि सेयरको सङ्ख्या चाहिँ 100 रहेछ। Calculate basic EPS, calculate basic EPS. Okay, अब हेर्नुहोस् हाम्रो प्रफिट कति छ, 2500, त 2500बाट 600 डिभिडेन्ड एक्सलाई पे गर्यो, 500 चाहिँ वाइलाई पे गर्यो, त अनडिस्ट्रिब्युटेड प्रफिट कति बच्यो, 1400। अनडिस्ट्रिब्युटेड प्रफिट कति बच्यो, 1400। अब यो अनडिस्ट्रिब्युटेड प्रफिटलाई एक्स र वाइको नम्बर अफ सेयरमा के गरिदिनु पर्यो, रेसियोमा बाँडिदिनु पर्यो, ठिक छ। त 1400लाई नम्बर अफ सेयर एक्सले पनि 100 सेयर होल्ड गर्छ, वाइले पनि 100 सेयर होल्ड गर्छ, त दुइटैमा 50-50 पाउने भयो। त 700 अनडिस्ट्रिब्युटेड प्रफिट यसलाई र 700 चाहिँ यसलाई, 1400लाई दुइटामा बाँडियो। अब अब हेर्नुहोस् है, एक्सको लागि चाहिँ के भन्छ, हामीले वाइलाई कति पे गरेका छौँ, वाइको चाहिँ डिभिडेन्ड हामीले कति पे गऱ्यौँ, 500। डिभिडेन्ड पे कति गरेका छौँ, 500 वाइलाई। अनि उसको चाहिँ प्रफिट कति एलोकेसन भयो त, 700। जम्मा जोडेर उसको प्रफिट कति आउने भयो, यो चाहिँ डिस्ट्रिब्युटेड प्रफिट, यो अनडिस्ट्रिब्युटेड प्रफिट, दुइटै जोडेर चाहिँ कति आउने भयो, 1200 चाहिँ प्रफिट आउने भयो। So profit attributable to holders of class Y, Y क्लासको लागि चाहिँ 1200 आउने भयो होइन र? त 1200 त प्रफिट आउने भयो। नम्बर अफ सेयर कति छ उसको, 100। त basic EPS for class Y भनेको 1200 डिभाइड बाई 100, यो 1200 चाहिँ यो आउने भयो, नम्बर अफ सेयर त 100 छँदैछ होइन। त उसको लागि बेसिक इपिएस कसरी निकाल्नु भयो हामीले, यसरी। भनेपछि यस्तो केसमा चाहिँ हामीले यही हिसाबले नै जानुपर्ने हुन्छ। कसरी जाने त भन्दाखेरि पहिला चाहिँ अनडिस्ट्रिब्युटेड प्रफिट क्यालकुलेट गर्नु पर्यो है। अनडिस्ट्रिब्युटेड प्रफिट कसरी क्यालकुलेट गर्ने, भन्नुहोस्, profit after tax minus preference dividend minus equity dividend, त्यो घटाएपछि चाहिँ हाम्रो अनडिस्ट्रिब्युटेड प्रफिट आउँछ। अनडिस्ट्रिब्युटेड प्रफिटलाई इक्विटी सेयर र पार्टिसिपेटिङ प्रिफरेन्स सेयरमा के गर्नु पर्यो, त्यसलाई बाँडिदिनु पर्यो। त यसलाई हामीले बाँडिदियौँ। बाँडिसके पछाडि हामीले के गर्नु पर्यो त भन्नुहोस् त, बाँडिसके पछाडि त्यो अनडिस्ट्रिब्युटेड प्रफिट र डिस्ट्रिब्युटेड प्रफिटलाई जोड्ने, डिभाइडमा नम्बर अफ सेयर गरिदिने, बेसिक इपिएस हाम्रो आइहाल्छ। टु क्लास अफ सेयरको केसमा पनि त्यसरी नै हामी क्यालकुलेट गर्नेछौँ। भने पछाडि यो पनि हाम्रो पार्ट सक्यो, ठिक छ। अब अर्को पार्ट छ एउटा, अर्को पार्ट छ हाम्रो, त्यसपछि हाम्रो डाइल्युटेड इपिएस आउँछ। तर त्योभन्दा अगाडि हाम्रो छ एउटा यो पार्ट हेर्नु न, how to adjust the obligations to cover NCI losses। Parent कम्पनीले सब्सिडीमा 80% होल्ड गर्छ भनेपछि त 20% कसको पार्ट हो, एनसिआईको पार्ट हो, ठिक छ। मानौ सब्सिडीमा 25,000 रुपियाँको लस आयो अरे, 25,000को के आयो, लस आयो। त 25,000 लसमा 80% कसको हिस्सा छ, प्यारेन्टको, र 20% कसको हिस्सा छ, एनसिआईको। के हुनसक्छ भन्दाखेरि एनसिआई र प्यारेन्ट कम्पनीको बिचमा एउटा छुट्टै एग्रिमेन्ट पनि हुनसक्छ कि प्रफिट आयो भने हाम्रो हिस्सा चाहिँ रहन्छ, तर लस आयो भने पुरै लस चाहिँ तपाईँ नै के गर्नु होला, बियर गर्नु होला भनेर, लस आयो भने तपाईँ नै के गर्नु होला भनेर, तपाईँले नै चाहिँ कभर गरिदिनु होला भनेर चाहिँ एग्रिमेन्ट, छुट्टै एग्रिमेन्ट पनि हुनसक्छ। जुन रेसियोमा यिनीहरूको अनरसिप हुन्छ त्यो रेसियोभन्दा छुट्टै अनरसिप पनि, के अरे छुट्टै रेसियोमा पनि तिनीहरूले चाहिँ एउटा एग्रिमेन्ट अथवा एरेन्जमेन्ट चाहिँ बनाउन सक्छन्, ठिक छ। त मानौ एरेन्जमेन्ट छैन भने चाहिँ, एरेन्जमेन्ट छैन भनेपछि चाहिँ प्यारेन्टको एरेन्जमेन्ट छैन भने है, एरेन्जमेन्ट छैन भने चाहिँ प्यारेन्टको प्रफिट सपोज गरौँ 1 लाख छ, प्यारेन्टको प्रफिट 1 लाख छ भने उसले चाहिँ के गर्छ त, यो लसबाट 25,000को लसबाट 80% उसले आफ्नोमा लिन्छ होइन र, 80% आफ्नोमा लिन्छ नि। भनेपछि त यहाँ कति आउने भयो, 25,000को 80%, 25,000को 80% लस चाहिँ उसले लिन्छ भनेपछि 20,000 चाहिँ उसले लस लिन्छ र प्यारेन्ट कम्पनीको प्रफिट कति आउँछ भन्दाखेरि 80,000 चाहिँ प्यारेन्ट कम्पनीको प्रफिट आउँछ, ठिक छ। Profit attributable to ordinary share holder चाहिँ उसको 80,000 आउँछ। तर यदि उसको एरेन्जमेन्ट छ कि लस आयो भने प्यारेन्ट कम्पनीले नै कभर गर्ने भनेर भने छ भने चाहिँ 1 लाख उसको प्रफिट हो र 25,000को चाहिँ उसले 100% के गर्छ, लस उसले नै बुक गर्छ, ठिक छ। त 25,000 नै उसले घटाउँछन् प्यारेन्ट कम्पनीले र यहाँ चाहिँ उसको profit attributable to ordinary share holder कति आउँछ, 75,000 रुपियाँ आउँछ, ठिक छ। त बेसिक इपिएस क्यालकुलेट गर्ने बेलामा यदि एरेन्जमेन्ट छ भनेपछि चाहिँ के अरे छैन भने 80% मात्रै उसले गर्ने भयो, एरेन्जमेन्ट छ भने 100% चाहिँ प्यारेन्ट कम्पनीले के गर्छ, सेयर उसले चाहिँ कभर गर्छ र यो चाहिँ हाम्रो जुन आउँछ earning available to equity share holder, यसमा चाहिँ अब बेसिक इपिएस क्यालकुलेट गर्छ। कुरा बुझ्नुभयो? ओके। सो आज चाहिँ हामीले बेसिक इपिएस कसरी क्यालकुलेट गर्ने भन्ने कुरा पढ्यौँ। नेक्स्ट भिडियोमा हामी डाइल्युटेड इपिएस कसरी क्यालकुलेट गर्ने भन्ने कुरा पढ्छौँ र त्यस पछाडि हामीले चाहिँ क्वेसनहरू गर्छौँ। सो आजलाई यति नै गऱ्यौँ। Thank you so much, take care, bye bye.